अहिले झट्ट बत्ती गयो भने मान्छेले भन्ने शब्द नै बनेको छ, सालो गयो। मनसुनको सिजन छ, हावाहुरी चल्छ, रुख ढल्छ, बिजुली जान्छ अनि फेरि आम नागरिकको मनमा लाग्छ ऊ सालो केटोले धोका दियो। हुन पनि बिजुली म्यानको उपमा पाएका कुलमान घिसिङको बर्खास्तीपछि नेपाल विद्युत प्राधिकरणको नेतृत्व हितेन्द्र देव शाक्यले सम्हालिरहेका छन्। यी तिनै व्यक्ति हुन् जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सालो भन्ने ट्याग लाग्दै आएको छ। ओलीको शब्दमा भन्ने हो भने त शाक्य एसियाकै एक नम्बर इन्जिनियर हुन्। पोर्टफोलियो हेर्दा कुलमानको पहिलो कार्यकाल सकिएपछि र दोस्रो कार्यकाल सुरु हुनुअघि प्राधिकरणको नेतृत्वमा हितेन्द्र देव शाक्य नै थिए। घिसिङको पहिलो कार्यकाल 2077 भदौमा सकिएको थियो भने करिब 33 वर्षदेखि विद्युत प्राधिकरण अन्तर्गतका निकायमा काम गरेका शाक्यलाई 2077 कार्तिक 11 गते निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको थियो। त्यसअघि उनले प्राधिकरण अन्तर्गत एनइए इन्जिनियरिङ कम्पनीको नेतृत्व गरेका थिए। उनलाई 2077 मङ्सिरमा प्राधिकरणको कायम मुकायम कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको थियो। त्यस्तै 2077 फागुनमा उनले 4 वर्षका लागि कार्यकारी निर्देशकको जिम्मेवारी पाएका थिए। तर उनलाई यसअघि कार्यकारी निर्देशक नियुक्त गर्दा पनि केपी ओली नै प्रधानमन्त्री थिए। सरकार परिवर्तन भएपछि उनलाई 2078 साउनमै कार्यकारी निर्देशकबाट हटाइएको थियो। त्यसपछि तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषालले राजीनामा दिन आग्रह गरे पनि उनले राजीनामा दिन नमानेपछि हटाइएको हो। बीचमा उनी आफूलाई हटाउनुको स्पष्ट कारण नभएको भन्दै सरकारको निर्णय विरुद्ध 2078 साउनमा सर्वोच्च अदालत पुगे। अदालतले 15 दिनभित्र लिखित जवाब माग गर्दै त्यसपछि 3 दिनभित्र फैसला गर्ने आदेश दिएको थियो। उनको मुद्दामा 13 पटक इजलासमा पेशी चढ्यो, तर जम्मा 2 पटक सुनवाई भयो भने गत माघ 24 गते उमेर हदका कारण उनले अवकाश लिएका थिए। तर जसरी उनलाई हटाइयो त्यसरी नै 3 महिना बाँकी छँदै कुलमानलाई हटाएर शाक्यलाई प्राधिकरणको नेतृत्वमा ल्याइयो, जहाँ प्रधानमन्त्री फेरि उही केपी शर्मा ओली। यसले सरकारको व्यापक आलोचना बढ्दा थोरै बत्ती अवरुद्ध भयो कि सालो गयो भन्ने गाली शाक्यले खाने गरेका छन्। जसले शाक्य स्पष्टीकरण दिन नै बाध्य भन्दा हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाले त सालो त सालो, कसको सालो सालो, त्यो सालो आएसी अन्धकार र कालो भनेर व्यङ्ग्य नै कसेका थिए। तर के शाक्य ओलीकी पत्नी राधिका शाक्यको भाइ हुन् त? यसबारे विभिन्न मिडियामा हितेन्द्रले नै स्पष्टीकरण दिएका छन्। खासमा उनी इलामका शाक्य हुन्। पहिले उनी काठमाडौँकै शाक्य भए पनि ओली उनका भिनाजु होइनन्, जहाँ उनी ओलीलाई सम्बोधन गर्दा समेत भिनाजु भन्दा पनि बा साइनो लगाएर बोलाउन रुचि लाग्ने बताउँछन्। यद्यपि प्राधिकरणका एमडी शाक्यले प्रधानमन्त्रीको सालो भन्दा खुसी लाग्ने पनि बताउने गरेका छन्। उनका अनुसार ओली पत्नी राधिकासँग उनको पहिलो भेट नै 2077 सालमा एमडी भएर ओलीलाई भेट्न जाँदा भएको हो। यता राधिका शाक्यले पनि हितेन्द्र आफ्नो भाइ नभएको प्रष्टीकरण दिएकी छिन्। उनका अनुसार उनीहरू बीच खासै राम्रो चिनजान र घनिष्ठ सम्बन्ध समेत छैन। को हुन् त राधिका शाक्य? राधिका शाक्यको जन्म ललितपुरको पाटन स्थित महापालमा भएको हो। अर्थात् उनी ललितपुरे शाक्य हुन् भने उनका बुबाको नाम चिरीभाइ शाक्य र आमाको नाम धनादेवी शाक्य हो। उनी आफ्ना बुबा आमाको 6 सन्तानमध्ये जेठी सन्तान हुन्। उनका बुबा चिरीभाइ सिलाइको काम गर्ने गर्थे। यी माथि लाग्छ साला सालीको ट्याग। शाक्य भएकै कारण थुप्रैले पूर्व राजदूत तथा राष्ट्रिय सभाकी सांसद अन्जान शाक्यदेखि पार्टी महासचिव शङ्कर पोखरेलकी पत्नी सुजिता शाक्यसम्मलाई केपी ओलीका साली भन्ने गरेका छन्। त्यस्तै हितेन्द्र देव शाक्यदेखि काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यलाई ओलीको सालो भनी चर्चा हुने गरेको छ। जसमा हामीले हितेन्द्रबारे माथि नै उल्लेख गर्दा अन्जान शाक्य गायिका तथा पूर्व सञ्चारकर्मी हुन्, तर निकटस्थहरूका अनुसार ओलीले उनलाई साली भनेर सम्बोधन गर्छन्। तर प्रधानमन्त्री पत्नी राधिका शाक्यको आफ्नै बहिनी भने होइनन्। शाक्य सङ्खुवासभाकी हुन्। यता विद्यासुन्दर त काठमाडौँकै लगनटोलमा विक्रमसम्म 2020 जेठ 9 गते जन्मिएका व्यक्ति हुन्। यसले उनी पनि ओलीको सालो होइनन् भन्ने प्रश्न छ। यद्यपि पार्टीभित्र उनी ओली निकटकै नेता भने हुन्। किन लाग्छ त आफन्तवादको आरोप? केपी ओली स्वभावतः जिस्किने र रसिक व्यक्ति हुन्। यही कारण शाक्य जतिलाई उनले ससुरालीको साइनो दिएर बोलाउनु नौलो नहुने एमालेकै नेताहरू बताउँछन्। यता ओलीलाई पनि उनका कार्यकर्ताले बा भन्ने गरेका छन्, जहाँ आफन्तवादको सवालमा भने ओलीले एकपल्ट काखी च्यापेकालाई साथ छोड्दैनन्। त्यसैको उदाहरण हुन् विष्णु रिमाल, युवराज खतिवडा, अग्नि खरेल लगायतका नेताहरू। यीमध्ये विष्णु रिमाल सधैँ ओलीको राजनीतिक सल्लाहकार भन्दा खरेल विज्ञ सल्लाहकार बन्ने गरेका छन्। यता युवराज पनि कहीँ कतै व्यवस्थापनमै पर्दै आएका छन्।